नेपाल प्रहरी जवानको परीक्षासँग सम्बन्धित केही महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरू। नेपालमा कति प्रकारका हावापानी पाइन्छ? क 3 प्रकार, ख 4 प्रकार, ग 5 प्रकार, घ 6 प्रकार। यसको सही उत्तर हो ग 5 प्रकार। त्यसैगरी अर्को प्रश्न रहेको छ 2मा, नेपालको काश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ? क हुम्ला, ख जुम्ला, ग पाल्पा, घ कास्की। यसको सही जवाफ हो ख जुम्ला। प्रश्न नम्बर 3 मा रहेको छ, धेरै जिल्लासँग सिमाना जोडिएको नेपालको जिल्ला कुन हो? क सुनसरी, ख धादिङ, ग चितवन, घ सिन्धुली। यसको सही जवाफ हो घ सिन्धुली। त्यसैगरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 4 मा, महेन्द्र राजमार्गले नछुन्ने तराईको जिल्ला कुन हो? क नवलपुर, ख रूपन्देही, ग पर्सा, घ बारा। यसको सही जवाफ ग पर्सा। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? क धोरपाटन, ख जिरी, ग कोशीतप्पु, घ मनाङ। यसको सही जवाफ ग कोशीतप्पु। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको सबैभन्दा अग्लो झरना कुन हो? क ह्याटुङ झरना, ख सुलीगढ झरना, ग पचाल झरना, घ पोकली झरना। यसको सही जवाफ ग पचाल झरना। त्यसैगरी सातौं नम्बरको प्रश्न रहेको छ, रूप्से झरना नेपालको कुन जिल्लामा पर्दछ? क मुस्ताङ, ख मनाङ, ग रसुवा, घ हुम्ला। यसको सही उत्तर क मुस्ताङ। त्यसैगरी आठौं नम्बरको प्रश्न रहेको छ, उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? क धादिङ, ख गोर्खा, ग चितवन, घ तनहुँ। यसको सही उत्तर क धादिङ। त्यसैगरी नवौं नम्बरको प्रश्न रहेको छ, महेन्द्र राजमार्गले छुने पहाडी प्रदेशका पहाडी जिल्लाहरू कुन कुन हुन्? क मकवानपुर र गुल्मी, ख मकवानपुर र अर्घाखाँची, ग पाल्पा र गुल्मी, घ गुल्मी र पर्वत। यसको सही उत्तर ख मकवानपुर र अर्घाखाँची। दशौं नम्बरको प्रश्न रहेको छ, सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो? क मधेस, ख बागमती, ग कोशी, घ कर्णाली। यसको सही उत्तर रहेको छ ग कोशी। 11औं नम्बर प्रश्न रहेको छ, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? क सर्लाही, ख रौतहट, ग काठमाडौँ, घ मोरङ। यसको सही उत्तर ख रौतहट। 12औं नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ? क 460, ख 276, ग 560, घ 110। यसको सही उत्तर क 460वटा। 13औं नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा उपमहानगरपालिकाको सङ्ख्या कति रहेको छ? क 60वटा, ख 10वटा, ग 11वटा, घ 13वटा। अनुमान लगाउनुहोस् त साथी। यसको सही उत्तर ग 11वटा। त्यसैगरी 14औं नम्बरको प्रश्न रहेको छ, पूर्वको पशुपति भनेर चिनिने तीर्थस्थल कुन हो? क हलेसी, ख पाथिभरा, ग कालिन्चोक, घ मनकामना मन्दिर। यसको सही उत्तर क हलेसी। 15औं नम्बरको प्रश्न रहेको छ, नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? क पोखरा, ख जिरी, ग धनकुटा, घ वीरगञ्ज। कृपया यसको सही उत्तर कमेन्ट बक्समा लेख्नुहोला। र भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनका लागि यदि राम्रो भए भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यो प्रश्नको उत्तर तल सही जवाफ कमेन्टमा लेख्न नभुल्नुहोला। सधैँ यस्तै जानकारीमूलक भिडियोहरूसँग नजिक हुन चाहनुहुन्छ भने यो च्यानलसँग जोडिनुहोला, हाम्रो सदस्य बन्नुहोला। आजलाई भने भिडियो यति, हस्, धन्यवाद।